नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म सच्चिता बुढाथोकी।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मजदुरलाई न्यूनतम रोजगारीको व्यवस्था गर्ने सरकारको निर्णय। कर भुक्तानी गर्ने समय अवधि जेठ 25 गतेसम्म लम्ब्याइयो।
प्रधानमन्त्री ओलीले पछिल्लो समय फ्याँकेको कार्ड षड्यन्त्र भएको विश्लेषण, पदको प्रलोभनमा नपर्न नेताहरूलाई सुझाव।
जनता समाजवादीका नेता अपहरणको उजुरी मानव अधिकार आयोगमा अनुसन्धान गर्ने काम प्रहरीकै भएको आयुक्तको प्रतिक्रिया।
काठमाडौँमा सवारी पासको दुरुपयोग बढ्यो, अनुगमनको लागि सिडिओहरूलाई जिम्मा दिने गृह मन्त्रालयको भनाई।
र कोरोना संक्रमणको दर नघटेपछि जापानमा आपतकाल लम्ब्याउने तयारी, एक महिना थप गर्ने प्रधानमन्त्री आबेको भनाई। अब समाचार विस्तारमा। सरकारले असंगठित क्षेत्रमा काम गर्ने मजदुरलाई न्यूनतम रोजगारीको व्यवस्था गर्ने भएको छ। मन्त्रिपरिषदको बैठकले गरेका निर्णय आज सार्वजनिक गर्दै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले दैनिक ज्याला, नगद वा खाद्यान्न उपलब्ध गराउने गरी काममा लगाउने व्यवस्था गर्ने निर्णय भएको बताउनुभयो। दैनिक ज्यालादारी राहत मापदण्डको सीमाभित्र रहेर स्थानीय तहले निर्धारण गर्न सक्नेछ। काम गर्न नचाहने व्यक्तिको हकमा राहत माग्न आएमा काम गर्ने व्यक्तिले पाउने ज्यालाको 25% हुने बराबरको खाद्यान्न मात्र उपलब्ध गराउने र यसको कार्यान्वयन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्नेछ।
यसरी काममा वा श्रममा लगाउँदा निजहरूलाई दैनिक ज्याला नगद वा खाद्यान्नको रूपमा उपलब्ध गराउने। असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकलाई प्रदान गर्ने राहत मापदण्डको सीमाभित्र रही स्थानीय तहले दैनिक ज्याला दर निर्धारण गर्ने।
त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चामल, पिठो, दाल, नुन, चिनी, खाने तेल लगायतका खाद्य सामग्रीमा हाल कायम रहेको मूल्यमा 10% छुट दिने र सबै कृषि उपजको खरिद किसानबाट गर्ने व्यवस्था मिलाउने निर्णय समेत भएको छ। त्यस्तै सरकारले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकको महसुलमा 25% र 250 युनिट खपत गर्ने ग्राहकलाई लकडाउन अवधिका लागि 15% छुट दिने व्यवस्था समेत गरिएको छ। त्यस्तै सरकारले चैत र वैशाख महिनामा भुक्तानी गर्नुपर्ने अधिकांश करको भुक्तानी गर्ने समयावधि जेठ 25 गतेसम्मका लागि बढाएको छ। यसअघि चैत 16 गते बसेको मन्त्रिपरिषद बैठकले कर तिर्ने समय 25 वैशाखसम्म सारेको थियो। तर यस अवधिमा पनि लकडाउन खुकुलो हुने अवस्था नआएपछि सरकारले कर भुक्तानी गर्न सकिने अवधि एक महिना थप्ने निर्णय गरेको हो। सरकारले चालु आर्थिक वर्ष 2076-77 मा कुल 11 खर्ब 12 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको थियो। तर लकडाउनका कारण अर्थतन्त्र नै ठप्प भएसँगै सरकारका आर्थिक परिसूचक भने अधुरै रहने भएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव नेपाललाई अध्यक्ष बनाउन प्रस्ताव गर्नुभयो। तर पार्टीका केही नेताले यसलाई ओलीको अर्को षड्यन्त्र भएको टिप्पणी गरेका छन्। नेताहरूसँगको छलफल बिनै एक लौटी अध्यादेश जारी गरेर आलोचित भएपछि त्यसबाट बच्न नेतालाई पदको ललिपप देखाएको कतिपयको बुझाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको शक्ति संघर्ष चरम उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेपछि राजनैतिक वृत्त थप तरंगित बनेको छ। यस्तै वरिष्ठ नेता माधव नेपाललाई पार्टी अध्यक्षको प्रस्ताव समेत गरेका छन्। पार्टीका नेताहरूबाट घेराबन्दीमा परेका प्रधानमन्त्री ओलीले बुधबार साँझ बसेको सचिवालय बैठकमा यस्तो प्रस्ताव अघि सारेपछि नेकपा मात्र होइन, अन्य दलहरू समेत आश्चर्यमा परेका छन्। प्रधानमन्त्री ओली आफू विरुद्ध असन्तुष्ट देखिएका नेताहरूलाई मत्थर पार्न राजनीतिक समीकरण नै परिवर्तन गराउने खेलमा देखिएको कतिपयको बुझाइ छ। पार्टीका नेताहरूबीचको छलफल बिनै अध्यक्ष ओलीले आफ्नो बचावटका लागि मात्रै नेता नेपाल र गौतमलाई पद दिने प्रस्ताव गरेको नेताहरू बताउँछन्।
जुन खालको पदसँग जोडेर अनेकौँ कुराहरू ल्यायो, यो सरासर उहाँमा यो आफ्नो गलत कुरालाई ढाकछोप गरेर अनि अल्मलाउने, त्यसपछि आलटाल गरेर चाहिँ नि अनि त्यसपछि टार्ने, यो खालको चाहिँ षड्यन्त्र हो। त्यसैले म एकदमै विनम्र सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, यसरी फस्नु हुँदैन, यस्तो छलफल गरिराख्न जरुरी छैन, यो प्रस्तावको बारेमा छलफल गर्न जरुरी छैन, यो छलफलको विषय पनि होइन।
सरकार सञ्चालन र पार्टीको नेतृत्व समेत हाँकिरहेका प्रधानमन्त्री ओलीले दुवै पदबाट राजीनामा दिएर आत्मसमीक्षा गर्नुपर्ने बेला भएको धेरैको बुझाइ छ। आवश्यकता बमोजिम दुवै पद छाडेर नेतृत्व हस्तान्तरण गर्न हिचकिचाउन नपर्ने उनीहरूको तर्क छ।
प्रधानमन्त्रीलाई प्रधानमन्त्री कसले बनाए? पार्टीले बनाए। उहाँलाई टिकट कसले दिए? पार्टीले दिए। उहाँलाई संसदीय दलको नेता कसले बनाए? पार्टीले बनाए। त्यस कारणले पार्टीले प्रधानमन्त्री चेन्ज गर्यो भने पनि पार्टीकै बन्छ, काङ्ग्रेसको त बन्दैन, मधेसवादीको त बन्दैन। त्यस कारणले नेकपाका नेताहरू प्रधानमन्त्री हुन्छन्। तर अहिले नेकपाले मैले सुने अनुसार अहिले अब ठ्याक्कै चाहिँ नि त्यो हैसियतमा त म छैन, अहिले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा चाहिँ केपी शर्मा ओलीले छान्नुपर्ने, त्यसो भयो भने नै ब्यालेन्स हुन्छ।
एकातिर कोरोना भाइरसको जोखिम र त्रास न्यून हुन सकेको छैन भने अर्कातिर सत्ता सञ्चालन गर्ने दलहरू नै आपसी खिचातानीमा मुछिएका छन्। महामारी र विपत्तिका समयमा समेत सत्ता र पदको लडाईँमा लाग्नु कम्युनिस्ट आन्दोलनको मर्ममाथि मात्रै नभएर जनमतमाथिको प्रहार भएको कतिपय नेताहरूको बुझाइ छ। नेकपा भित्रको आन्तरिक विवाद बढिरहेका समयमा अध्यक्ष ओलीले उपाध्यक्ष वामदेव गौतमको नाम प्रधानमन्त्रीमा प्रस्ताव गरेपछि विवादले अर्को रूप लिएको टिप्पणी हुन थालेको छ। दुई पदको जिम्मेवारीमा रहेका ओलीले अर्का व्यक्तिलाई पद हस्तान्तरण गर्लान् त भन्ने आशंका पनि उत्तिकै देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ।
अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक असन्तुष्टि उत्कर्षमा पुगेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नै हालै प्रधान न्यायाधीश चोलेन्द्र जबरालाई भेट्नु भएको छ। धेरै यसलाई संवैधानिक मर्यादा र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको भन्दै आलोचना गर्न थालेका छन्। तर नेकपाका नेताहरूले भने दुई अङ्गका प्रमुख बीच स्वाभाविक मानेका छन्। एक रिपोर्ट।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका राज्यका तीन फरक अङ्ग हुन्। शक्ति पृथकीकरणको सिद्धान्तले एक अर्काबीचको हस्तक्षेपलाई निस्तेज गरेको छ। तर पनि कार्यपालिकाले न्यायपालिकालाई प्रभावित बनाउन र आफ्नो नियन्त्रणमा ल्याउन खोज्छ भन्ने टीका टिप्पणी चलिरहन्छ। हरेक सरकारको पालामा हुने यस्तो टिप्पणीबाट प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार पनि अछुतो रहन सकेन। गत सोमबार प्रधानमन्त्री केपी ओलीले सञ्चार माध्यमदेखि नेकपाकै नेतासम्मलाई समेत जानकारी नदिई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग भेट गरेपछि त्यसलाई न्यायालय प्रभावित बनाउने खेलका रूपमा बुझिएको छ। तर कानून मन्त्री शिवमाया तुम्बाहाम्फेले भने एजेन्डाको विषयमा आफूलाई जानकारी नभएको र दुई महत्त्वपूर्ण जिम्मेवारीमा रहेका प्रमुखहरूले भेटघाट गर्नुलाई टिप्पणी गरिरहन आवश्यक नरहेको प्रतिक्रिया दिइन्।
भेटघाटै गर्न नहुने, हाम्रो सेक्टरमा यो काम हुँदैछ, यसो हुँदैछ भन्नै नहुने भन्ने त होइन फेरि पनि। तर त्यो भेटघाट गर्दैमा, सल्लाह गर्दैमा, कुरा गर्दैमा त्यो चाहिँ हस्तक्षेप गरेको भन्न मिल्दैन, हुँदैन पनि। तर हामीले के ख्याल गर्नुपर्छ भने त्यहाँका निर्णय प्रक्रियामा हस्तक्षेप गर्न चाहिँ मिल्दैन र हुँदैन, संवैधानिक रूपले पनि हुँदैन। तर भेटघाट गरेर एक आपसमा कुरा गर्ने, हाम्रो बिचमा यस्तो हुँदैछ, हामीले काम गर्दैन, ब्रिफिङ गर्न पनि गइन्छ नि। अहिले सर्वोच्च अदालतले के के काम गरेर ब्रिफिङ गर्न मिल्दैन? अहिले कोरोना भाइरसको जुन सङ्क्रमण, कोरोना भाइरसको सङ्क्रमणको बेला सर्वोच्च अदालतले आफ्ना केही केही कामहरू घटायो। त्यो घटाएको काम हामीले यहाँ बसेर हाम्रो फुल कोर्टले यो यो निर्णय गरौँ, यस्तो काम गरौँ भन्ने कुरा त गएर भन्न पाइन्छ त।
तर संवैधानिक मर्यादा र शक्ति पृथकीकरणको सिद्धान्तलाई हेर्ने हो भने कुनै विशेष सभा समारोह, पदभार ग्रहण, संवैधानिक परिषदको बैठक बाहेकका अवस्थामा कार्यपालिका र न्यायपालिका प्रमुखबीच छलफल हुनुलाई असामान्य मानिन्छ। एकातिर नेकपामा आन्तरिक विवाद चुलिनु, अर्कातिर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले मध्यरातमा प्रधान न्यायाधीश भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर नेकपाका नेता भने कार्यपालिका र न्यायपालिका प्रमुखबीच भेट हुनु अनौठो नहुने तर्क गर्छन्।
प्रधान न्यायाधीश र प्रधानमन्त्रीले भेट्नु सामान्य कुरा हो। अब के चाहिँ नि के भने यसमा भेट्नुभन्दा अगाडि कुनै राष्ट्रिय रूपका कुनै चिजमा फरक पर्ने कुरा रहेछ भने उहाँहरूले चाहिँ नि भन्नुहुन्थ्यो होला। तर सामान्यतया चाहिँ नि देशको संवैधानिक ठुला पदमा बसेका, कार्यकारिणी र न्यायिक पदमा बसेका मान्छेहरूको भेटघाटलाई सामान्य रूपमा लिनुपर्छ। यो जसले पनि भेट्न सक्छ। भोलि प्रचण्डले पनि भेट्न सक्नुहुन्छ, भोलि चाहिँ नि माधव नेपालले पनि भेट्न सक्नुहुन्छ। प्रधान न्यायाधीशलाई भेट्ने भनेको या प्रधान न्यायाधीश भन्दा प्रधानमन्त्री पोर्टफोलियोमा माथि भएको हुनाले प्रधान न्यायाधीश प्रधानमन्त्री कहाँ जानुभयो होला, त्यति नै हो कुरा।
राज्यका तीन अङ्ग स्वतन्त्र र एक अर्काको प्रभावमा आउन नहुने नियम भए पनि कार्यपालिकाको दबाव र प्रभावमा निर्णयहरू हुने क्रम भने रोकिएको छैन। यसले गर्दा न्यायपालिकाप्रतिको विश्वासमा कमी आउनुका साथै संवैधानिक मर्यादा उल्लङ्घन हुने विज्ञहरूको बुझाइ छ। क्यामेरामा अजय मोक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ।
जनता समाजवादी पार्टीका नेतालाई अपहरण गरेको भन्दै नेकपाका दुई सांसद र पूर्व प्रहरी महानिरीक्षक विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी परेको छ। आज आयोगको कार्यालय पुगेर जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै नेकपाका सांसद द्वय महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध उजुरी दिनुभएको हो। शक्तिको आडमा आफ्नो ज्यान नै जोखिममा पारेको भन्दै यादवले सांसदहरू र पूर्व आइजिपीलाई पक्राउ गरी कारवाही गर्न आग्रह गर्नुभएको छ। उजुरी बुझ्दै आयोगका सदस्य प्रकाश ओस्तीले उजुरीमा उल्लेख भए बमोजिम कार्य भए नभएको विषयमा अनुसन्धान गर्ने बताउनुभयो।
भएको भयो भने उहाँको नि यदि हो भने नि उजुरीकर्ताको मानवाधिकार उल्लङ्घन भयो कि भएन, यदि उल्लङ्घन भएको रहेछ भने त्यसलाई पुनर्स्थापित गर्न के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भन्ने कुरो त्यहाँ हामी बोल्नुपर्छ। त्यो बोल्ने हाम्रो अधिकार हो, अधिकार भन्दा नि हाम्रो कर्तव्य हो त्यो।
काठमाडौँबाट गएका सांसदहरू बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनालले यादवलाई वैशाख 10 गते महोत्तरीबाट काठमाडौँ ल्याएका थिए। यसअघि महानगरीय प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालयमा यादवको उजुरी लिन अस्वीकार गरेका थिए। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयले 24 घण्टामा PCR र RDT विधिबाट परीक्षण भएका करिब 1700 वटा नमुना नेगेटिभ आएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा परीक्षण भएका 1682वटा परीक्षण भएकोमा सबैको नेगेटिभ आएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उपचाररत 41 संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभयो।
भएका व्यक्तिहरूको सङ्ख्या 57 छ, जसमध्ये 16 जना निको भई घर फर्केका हुनुहुन्छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी 41 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ।
मन्त्रालयका अनुसार अहिले देशभर नै 23,336 जना क्वारेन्टाइनमा र 80 जना आइसोलेसनमा रहेका छन्।
कार्यक्रममा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर झलक गौतमले गत वर्षको पुसदेखि अहिलेसम्म दादुराका 185 बिरामी भेटिएको बताउनुभयो। विभिन्न जिल्लामा 4 महिनादेखि 40 वर्षसम्मका व्यक्तिमा संक्रमण देखिएको उहाँको भनाइ छ। डाक्टर गौतमले प्रकोप देखिएको क्षेत्रमा रहेका 6 महिनादेखि 15 वर्षसम्मका 20,000लाई खोप दिने जानकारी पनि दिनुभयो। काठमाडौँमा लकडाउन कार्यान्वयन फितलो बन्दै गएको छ। निजी नम्बर प्लेटका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनहरू सहजै पास लिएर गुड्न थालेका छन्। लकडाउनका बेला पनि सडकमा उल्लेख्य गाडी चल्न थालेपछि ट्राफिक प्रहरी समेत आजित बनेका छन्।
यी सवारी साधनहरू पास बिनाका छँदै छैन भन्दा पनि हुन्छ। यत्रा सवारी साधनलाई किन दिइयो पास? विभिन्न बहाना बनाएर मानिसहरूलाई नाता, शक्ति र कृपाका आधारमा अधिकार प्राप्त अधिकारीहरूले पास वितरण गरिरहेको छ। यसरी पास वितरण गरिएको छ कि चेक जाँचमा प्रहरी पनि निरीह बन्नु परेको छ। छोडौँ लकडाउनमा यत्रा गाडी कसरी छोड्ने, नछोडौँ बकैदा पास बोकेर हिँडेका छन्।
यो गरिबलाई र साधन नहुने मान्छेलाई लकडाउन रहेछ। जसको साधन स्रोत छ उसले त हिँडिरहेछ त खोइ। अब पास बाँड्यो भने कतिवटा पास, के विषयकोलाई पास दिने, त्यो विषयहरू के के विषयलाई दिँदा मात्रै उपयुक्त हुन्छ। यहाँ त खाद्य ढुवानी भनेर लेखेको छ, कुनै म डाक्टर भनेर लेखेको छ, जे पनि लेखेको छ, सबलाई त्यो दिएको छ।
के सरकारले अघोषित रूपमा लकडाउन खुकुलो बनाएको हो र? हामीले गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मासँग कुरा गर्यौं।
त्यो एकदम खुकुलो छँदै छैन, किनभने झन् कन्ट्रोल गर्ने बिना पास सवारी नचल्ने भनेको यो हामीले भनेको होइन। अब सुरक्षाकर्मीहरूले रोक्ने क्रममा चाहिँ अब दैनिक रूपमा हजारको आसपासको सवारी साधन नियन्त्रणमा दिएको जानकारी पनि हामी कहाँ आएको देखेको अवस्थामा हेर्दाखेरि त्यस कारण सुरक्षाकर्मीले चेक गर्नै पर्ने हुन्छ। चेक गर्ने सन्दर्भमा पास दिएको हो भने त उहाँले छोडिदिनु पर्ने हुन्छ, पास नदिएको र नियन्त्रणमा लिनु भएको छ। जहाँसम्म आज बढेको भन्ने विषय रहेछ, त्यो विषयमा भ्यालीको सन्दर्भमा कुरा गर्ने म प्रमुख जिल्ला अधिकारीलाई बुझ्छु।
तर गृहको आदेश मातहतको निकायले कार्यान्वयन गर्न सकेको छैन। यी निजी कार चढ्नेहरू कहीँ न कहीँ शक्तिको नजिक नै हुन्छन्। विभिन्न नाता लगाएर पास फुत्काएर आफ्नो दैनिकी सुरु गर्न थालेका छन्। यो दृश्यले यही खिल्ली उडाइरहेको छ र सबैले सचेतना अपनाउन जरुरी छ र सम्बन्धित निकाय जो अड्डामा बसिरहेका छन्, सिंहदरबारमा बसेका छन्, यसलाई पूर्ण रूपमा कार्यान्वयन गराइयोस्। लकडाउन सकिएको छैन, 25 गतेसम्म समय छ र 25 गतेसम्मको समयावधि पछि के हुन्छ थाहा छैन, तर त्यस अवधिको लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गराइयोस्। यो कसैको व्यक्तिको निम्ति यो गरिएको लकडाउन होइन, कोरोना सङ्क्रमण नहोस् भन्नका खातिर हो। त्यसकारणले सबै संयमित हौँ, शक्तिको दुरुपयोग नगरौँ, विनम्र अनुरोध पनि छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
अब बाँकी समाचार। व्यवसायी सुलभ अग्रवाल काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भए लगत्तै पुनः पक्राउ पर्नु भएको छ। जरुर नाप्ने थर्मल गन कालोबजारी गरेको मुद्दामा धरौटीमा रिहा हुनुभएका अग्रवाललाई प्रहरीले अदालत परिसरबाटै पुनः पक्राउ गरेको हो। महानगरीय प्रहरीले परिसर काठमाडौँले सम्पत्ति शुद्धिकरण मुद्दामा अग्रवाललाई पक्राउ गरेको हो। जिल्ला अदालतका न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले अग्रवाललाई 25,50,000 धरौटीमा छाड्न आदेश दिएको थियो। अग्रवालको तर्फबाट बहस गरिरहेका अधिवक्ता परशुराम कोइरालाले अदालतबाट रिहा भए लगत्तै पुनः प्रहरीले पक्राउ गर्नु अदालतको अपहेलना भएको बताउनुभयो। अधिवक्ता कोइरालाले अग्रवाल विरुद्ध कालोबजारी तथा सामाजिक अपराध अन्तर्गत 3वटा मुद्दा दर्ता भएको बताउनु भएको छ। अग्रवाललाई गत चैत्र 25 गते 5,000 पर्ने थर्मल गन 15,000 रुपियाँ बेचेको भन्दै महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले पक्राउ गरेको थियो। मुलुकभर लागू गरिएको लकडाउनको अवधिमा महिलामाथि सबैभन्दा बढी घरेलु हिंसाका घटना भएको पाइएको छ। बन्दाबन्दीको कारण हरेक व्यक्ति घरभित्रै बस्नुको विकल्प नभएकाले पनि यो समयमा घरेलु हिंसा बढी भएको महिला अधिकार कर्मीहरूको बुझाइ छ। एक रिपोर्ट।
महिला पुनर्स्थापना केन्द्र ओरेकको अभिलेख अनुसार लकडाउन सुरु भएपछि महिला हिंसाका घटना बढेका छन्। लकडाउन सुरु भएता सामाजिक हिंसा, बलात्कार, आत्महत्या, दुर्व्यवहार भन्दा घरेलु हिंसाका घटना बढी देखिएको हो। ओरेकले सञ्चालन गरेको 3 हटलाइन र 28 मनोपरामर्शकर्ता मार्फत 15 जिल्लामा 128वटा महिला तथा बालबालिकामाथि घटेका हिंसाका घटना अभिलेख भएको छ। लकडाउन सुरु भएपछि मात्रै 72 घरेलु हिंसा, 18 बलात्कार, 2 बलात्कारको प्रयास र 5 यौन दुर्व्यवहारका घटना भएका छन्। यस्तो विपदको समयमा महिलामाथि हुने हिंसालाई प्राथमिकतामा राखेर घर परिवार नै बढी सचेत हुनुपर्ने महिला नेत्री बताउँछन्।
आफ्नो परिवारमा अस्वस्थ वातावरण भएको कुरा त थाहा हुन्छ नि, त्यसले गर्दा जो पनि असाध्यै धेरै जोखिममा छ त्यसलाई एक्लै नछोड्ने, सँगै राख्ने, त्यसको संरक्षण गर्ने कुरा नै हो। यसलाई चाहिँ अरू हामीले बाहिरको हस्तक्षेपको कुरा त अहिले कसरी गर्न सक्छौँ? त्यसो भएर जस्तो मेरो बहिनी, मेरो छोरी, मै नै जोखिममा छु अनि म समूहमा बस्ने कुरा चाहिँ गर्नुपर्छ।
हिंसा न्यूनीकरणमा घर परिवारको भूमिकाको कुरा गरिरहँदा पीडकहरूमा सबैभन्दा बढी 54 जना श्रीमान र 29 जना परिवारका अन्य सदस्य रहेको अभिलेखमा उल्लेख छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन हरेक व्यक्ति घरभित्रै बस्नुको विकल्प नभएको अवस्थामा प्रभावित महिलाले आफूमाथि भएको हिंसा विरुद्ध सहज रूपमा उजुरी गर्ने वातावरण तयार गर्न स्थानीय तह र सम्बन्धित निकायले सेवा सञ्चालन गर्नुपर्ने ठान्छन् अधिकारकर्मी।
ती बलात्कारीहरूलाई कडाभन्दा कडा कारबाहीको कठघरामा उभ्याउन सरकार तत्पर रहनुपर्छ। त्यसैगरी प्रत्येक छोरीहरूले औँला उठाउनुपर्छ बलात्कारीको विरुद्धमा र प्रत्येक आमाहरूले ती छोराहरू बलात्कारी छन् भने खबरदारी गर्नुपर्छ र छोरीहरूले बाबुहरू बलात्कारी छन् भने खबरदारी गर्नुपर्छ।
कोरोना संक्रमणको त्रास र लकडाउन चलिरहँदा महिला तथा बालबालिकामाथि भएको र हुन सक्ने हिंसाको सम्बोधनका लागि सरकारले थप गम्भीरता र संवेदनशीलता देखाउन आवश्यक छ।
नेपाल विद्यार्थी संघ चितवनले भरतपुर कोरोना विशेष अस्पतालमा भएको चोरी र अनियमितताको विरोधमा प्रदर्शन गरेको छ। आज बिहान भरतपुरको 24 कोठीमा संघले विरोध प्रदर्शन गरेको हो। भरतपुर कोरोना अस्पतालमा भएको चोरी र पूर्व स्वास्थ्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई अपहरण शैलीमा काठमाडौँ लगेको घटनाप्रति विरोध गर्दै प्रदर्शन गरेको नेविसंघ चितवनका अध्यक्ष सूर्य ढकालले जानकारी दिनुभएको छ। विद्यार्थीहरूले सरकारले भ्रष्ट कर्मचारी र संसद अपहरण गर्नेलाई कारवाही गरेर जनतालाई कानुनी राज्यको महसुस गराउनु पर्ने भन्दै विरोध जनाएका हुन्।
अब अन्तर्राष्ट्रिय समाचारको पालो। जापानका प्रधानमन्त्री सिन्जो आबेले कोरोना भाइरसका कारण जारी गरिएको आपतकाल अरू एक महिना थप गर्ने बताएका छन्। प्रधानमन्त्री आबेले आपतकाललाई आगामी मे महिनाभर वा अर्को जुन महिनाको 6 तारिकसम्म थप गर्न सक्ने बताएका हुन्। कोरोना भाइरसको संक्रमण देखिएपछि गत अप्रिल 7 मा देशका 7वटा क्षेत्रमा आपतकाल घोषणा गरिएको थियो। तर कोरोनाको संक्रमण फैलिएसँगै आपतकाललाई देशव्यापी बनाइएको थियो। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मजदुरलाई न्यूनतम रोजगारीको व्यवस्था गर्ने सरकारको निर्णय। कर भुक्तानी गर्ने समयावधि जेठ 25 गतेसम्म लम्ब्याइयो।
प्रधानमन्त्री ओलीले पछिल्लो समय फ्याँकेको कार्ड षड्यन्त्र भएको विश्लेषण, पदको प्रलोभनमा नपर्न नेताहरूलाई सुझाव।
जनता समाजवादीका नेता अपहरणको उजुरी मानव अधिकार आयोगमा, अनुसन्धान गर्ने काम प्रहरीकै भएको आयुक्तको प्रतिक्रिया।
काठमाडौँमा सवारी पासको दुरुपयोग बढ्यो, अनुगमनको लागि सिडिओहरूलाई जिम्मा दिने गृह मन्त्रालयको भनाई।
र कोरोना संक्रमणको दर नघटेपछि जापानमा आपतकाल लम्ब्याउने तयारी, एक महिना थप गर्ने प्रधानमन्त्री आवेको भनाई। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।